चारवटा केन्द्रीय निकायहरू छन्, जुन निकायहरूले पनि आफ्ना प्रतिवेदन, यद्यपि खासमा अर्को पल्टबाट हामी अलिक तिथि पनि बसाउँदै जाउँला। यस महाधिवेशनमा निर्वाचन आयोगको कार्यकाल पनि सकिने र उसले आफ्नो प्रतिवेदन पनि बुझाउने र आफ्ना कामको जिम्मेवारी पनि बुझाउने यही थलो भएको हुनाले उसले प्रतिवेदन यहाँ पेश गर्ने नै हो। अरू निकायहरूले महाधिवेशनमा पेश गर्ने विधान सम्बन्धी कुराहरू भन्दा अन्य विषयका, पार्टी सञ्चालन सम्बन्धी विषयका कुराहरू भएको हुनाले उसमै छलफल गर्न सकिन्छ र यसपल्ट हामीले त्यसो नगरेर चारवटै केन्द्रीय निकायका अनुशासन आयोग, सल्लाहकार परिषद र निर्वाचन आयोग र लेखा आयोग, चारवटै संस्थाका प्रतिवेदनहरू पनि हामी सुन्नेछौँ। हामीले एक घन्टा ढिलो गरेर मात्रै कार्यक्रम आयोजना गर्न सक्यौँ। यातायातको अप्ठ्यारो, बाटामा ट्राफिक जाम आदि कारणले प्रतिनिधि साथीहरूलाई समयमा उपस्थित हुन अप्ठ्यारो परेको हुनाले एक घन्टा ढिलो गरेर हामीले काम प्रारम्भ गरेका छौँ, अधिवेशन प्रारम्भ गरेका छौँ। त्यसकारण हाम्रो सेड्युलभन्दा कमसेकम एक घन्टा पर जाने नै भयो। तर हामी असीमित समय पर लान सक्दैनौँ र आज हामी सम्पूर्ण दस्तावेजहरूको प्रस्तुतिकरण सक्छौँ। अब एउटा कुरा म कमरेडहरूलाई के राख्न चाहन्छु भने, पार्टीमा कतिपय विषयहरू अनावश्यक ढङ्गले अलिकति संवेदनशील बनाइएका छन् या बनेका छन्, तर ती कुराहरू विधान संशोधनसँग सम्बन्धित छैन र विधान महाधिवेशनसँग सम्बन्धित विषय होइन। जुन विषय विधान महाधिवेशनसँग, दस्तावेजसँग, विधानका प्रश्नसँग वा विधिका प्रश्नसँग सम्बन्धित छैनन्, ती प्रश्नहरू अन्यत्रै कमिटीगत छलफलका विषयहरू, कमिटीगत छलफलका विषय सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो वा केन्द्रीय कमिटीले छलफल गर्दै जानेछ। हामी विधान महाधिवेशनलाई विधान महाधिवेशनको रूपमा यसलाई अगाडि बढाउनेछौँ। विषय केन्द्रित भएर यस महाधिवेशनमा अगाडि बढ्नेछौँ र हामीले आज दस्तावेज प्रस्तुत गरिसक्नेछौँ। भोलि दस्तावेजहरूमाथि व्यापक छलफल हुनेछ। भोलि एक दिन दस्तावेजहरूमाथि छलफल गरेर बिहानदेखि बेलुकासम्म हामी बिताउनेछौँ, छलफलै गरेर समूहगत छलफल हुनेछ र कतिपय विधि विधानसँग लागेका प्रश्नहरू समूहगत रूपमा नै साथीहरूले उठाउन सक्नुहुनेछ, छलफलमा सहभागी हुन सक्नुहुनेछ र समूह छलफलको रूपमा, प्रस्तावको रूपमा ती विचारहरू समेटिएर प्रस्तुत हुने नै छ। तसर्थ अहिले हामीले विषयगत रूपमा समय तालिकाभित्र हाम्रो महाधिवेशनलाई सम्पन्न गर्नुपर्नेछ। अर्को, पर्सि प्रस्तुतिकरण हुनेछ समूह छलफलको निष्कर्ष। पर्सिको दिन समूह छलफलका निष्कर्षहरू प्रस्तुत गर्ने कुरा र निर्वाचन आयोगको निर्वाचन, केन्द्रीय निर्वाचन आयोगको निर्वाचन गर्ने कुरा पर्सि नै हुनेछ। र सम्पूर्ण कार्यक्रमहरूको समाप्त गर्ने कुरा, प्रस्तुतिकरणहरूलाई समाप्त गर्ने कुरा, सबै कुराहरूलाई जवाफ दिने कुरा, पोलिटिकल प्रश्नहरूको जवाफ अध्यक्षले दिने, सङ्गठनात्मक प्रश्नहरूको जवाफ महासचिवले दिने र विधान सम्बन्धी प्रश्नहरूको जवाफ विष्णु पौडेलजीले उपाध्यक्षले दिनुहुनेछ। र अरू विषयहरूमा छलफल हुने र ती विषयहरूमा केही सुझाव छन् भने यो कुरा अध्यक्षको प्रतिवेदन अथवा हामीले प्रतिवेदन पनि भनेका छैनौँ। यसपल्टको यस प्रस्तावलाई, मैले प्रस्तुत गर्ने राजनीतिक प्रस्तावलाई हाम्रो इतिहाससँग, हाम्रो विकास क्रमसँग, नेपाली समाज, नेपाली समाजको विकासक्रम, नेपाली समाजको राजनीति, नेपाली समाजको अर्थराजनीति, नेपाली समाजको संस्कृति, नेपाली समाजको सामाजिक ढाँचा प्रबन्ध, यसको विकासक्रम र हामी आज कुन विचारको, कुन वर्गको कसरी प्रतिनिधित्व गर्दै कुन ठाउँमा छौँ भन्ने कुराहरू हामी राख्नेछौँ। तसर्थ यी कुराहरू प्रस्तुत गरेर पर्सिभित्रै हामीले सबै कुरा सकेर पर्सि कुनै पनि हालतमा सक्नुपर्छ, किनभने 23 गतेका लागि यो हल उपलब्ध छैन। हामी अन्त हल सार्न सक्दैनौँ। त्यसकारण 23 गते हाम्रो महाधिवेशन निर्धारित समयमा सक्नै पर्छ र यस्तो महाधिवेशनहरू राष्ट्रिय होस् अन्तर्राष्ट्रिय होस् हरेक ठाउँमा यस्ता महाधिवेशनहरू 3 दिनको समयमा सकिन्छन्, 2 वा 3 दिन, प्राय 2 दिनमा सकिने हुन्छ। इन्टरनेसनल सम्मेलनहरू सकिन्छ र राष्ट्रिय सम्मेलनहरू पनि 2 दिन या 3 दिनमा सकिन्छ। कसै कसैको राष्ट्रिय सम्मेलनहरू एकै दिनमा पनि सकिन्छ। त्यसकारण हामीले 3 दिनको समय प्रस्तुत गर्ने, छलफल गर्ने, छलफलको प्रस्तुतिकरण गर्ने, त्यसलाई समाप्त गर्ने आदि कुराहरू यी सबै पनि सक्नुपर्नेछ। र पर्सि प्रस्तुतिकरणका लागि पनि र पर्सि त्यसलाई समाप्त गर्ने कुराका लागि पनि समय लाग्नेछ र निर्वाचन आयोगको निर्वाचनका लागि पनि केही समय लाग्नेछ। त्यसो गर्दा हामीले सघन ढङ्गले आफ्ना प्रस्तुतिहरूलाई अगाडि बढाउनु पर्नेछ। हामी सबैलाई थाहा छ, 4 वर्ष अगाडि, करिब करिब 4 वर्ष 2 महिना अगाडिसम्म हामीहरू प्रताडित अवस्था र एउटा ब्याक बेन्चरको रूपमा बस्नुपर्ने जस्तो अवस्था, नेपाली राष्ट्रिय राजनीतिको एउटा सहयोगीभन्दा माथि होइन भन्ने अवस्था र भन्दैखेरि भनिने गरिएको थियो, काङ्ग्रेस र एमालेको अगाडि, म कोट इन कोट भन्दैछु, काङ्ग्रेस र एमालेका अगाडि हामीलाई समर्थन गर्नुको विकल्प छैन। कि एउटाले समर्थन गर्छ कि अर्काले समर्थन गर्छ। भ्रम परेको थियो, आफूमा जादुमय शक्ति छ, भ्रम पर्न थालेको थियो, आफ्नो सङ्ख्या म्याजिक नम्बर हो, यस्तो भ्रम पर्न थालेको थियो, म्याजिक नम्बर। त्यो जादु जादु भने त जादु हो, यस्तो गर्दाखेरि रुमाल निक्लिन्छ, फेरि यसो गर्दाखेरि अन्डा निस्किन्छ, फेरि यसो गर्दाखेरि परेवा निस्किन्छ, फेरि अर्को निस्किन्छ। जादु हो नि त। यही जादु आफ्नो हातमा छ भन्ने केही मान्छेहरूलाई भ्रम पर्न थाल्यो अरे। एमाले त्यो जादुको एउटा साधारण कहिले रुमाल कहिले के तमासाको रूपमा मात्रै खेलाइने वस्तुको रूपमा बुझ्ने अवस्था बन्यो। तर 14 महिना अगाडिको त्यो अवस्था थियो भने त्यस अवस्थालाई नेकपा एमाले फेरेको छ। नेपाल देशमा जुन अस्थिरता, अराजकता जस्तो प्रकारको बेथिति फैलिएको थियो त्यो नियन्त्रणमा आएको छ र हाम्रो पार्टी लोकतन्त्रका लागि लडेको,
होइन, सकिसक्यो। उहाँ 2 घन्टा बोल्नुहुन्छ, माथिबाट आदेश आएको छ।
जनताको राजका लागि लडेको, लोकतन्त्र भनेको त्यही हो, जनताका राजका लागि लडेको पार्टी हो,
अब तपाईँहरूलाई हामीले ल्याएको, अब लिएर जान्छ। अब यो गर्नु होइन, माथिबाट त्यही आदेश।
खोइ केही भन्नुभएको छैन जस्तो।
जनताको राजको लागि लड्ने पार्टी हो। त्यसलाई प्राप्त गरी छोड्ने, त्यसको रक्षा गर्ने र विकास गर्ने काम गर्ने पार्टी।
जाउँ हिँड्नु त हामी उता।
एकचोटि कुरा गरौँ, लाइभ गइरहेछ।
ट्याक्टिकल मुभहरू विभिन्न प्रकारका हुन सक्दछन्। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली, त्यो भनेको नेपाली ढाँचाको समाजवाद। मैले पहिलो विधान महाधिवेशनमा यसै ठाउँबाट पनि व्याख्या गरेको थिएँ। मैले 17 गतेको समापन कार्यक्रममा यसै ठाउँबाट मैले भनेको थिएँ कि समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय आकांक्षालाई हाम्रो पार्टीले गन्तव्य बनाएको छ र त्यो नै नेपाली विशेषताको, एकदम संक्षिप्तमा भन्दा नेपाली विशेषताको समाजवाद, नेपाली नामको समाजवाद, समृद्ध देशलाई समृद्ध बनाउने भन्दा ठुलो गन्तव्य र जनतालाई सुखी बनाउने भन्दा ठुलो गन्तव्य अर्को केही पनि हुन सक्दैन।
के होला?
सबभन्दा सर्वोत्कृष्ट व्यवस्था के हो भन्दा जहाँ समृद्धि छ, सुशासन छ र जनता सुखी छ।
हेलो, यहाँबाट निकाल्ला जस्तो छ, यसो हेर्नु है, हल्लियो भने काटिदिनु होला।
सुशासन नभइकन जनता सुखी हुँदैन। त्यसकारण सुशासन जनताको सुखभित्र समृद्धि भनेको कोरा आर्थिक उन्नति मात्रै होइन र लोकतन्त्र भनेको स्वतन्त्रताका हक अधिकारहरू मात्रैको कुरा होइन। स्वतन्त्रता भनेको सामाजिक जीवनका मानवीय आवश्यकताका सम्पूर्ण जैविक र मानवीय।